मूर्ति अनावरण कार्यक्रम रहेको छ। यति बेला बाक्लो उपस्थिति देखिन्छ दर्शक महानुभावहरू, गङ्गातिर सबैलाई नमस्कार। सेवारो सेवारो सेवा।
र अब पूर्ण प्रतिमा अनावरण गर्नका निम्ति मेयर साहब आइसक्नु भएको छ,
जय श्रमदान
हेर्न सक्नुहुनेछ।
जय श्रमदान है जय। खै ज्ञान भाइ नानी खै भाइ।
आज 17 गते मङ्गलबार मेयर साहबको पूर्ण प्रतिमा अनावरण शुभ साइत भएको कारणले गर्दा नै आज अब समय चाहिँ 8:30 बजी तोकेको थियो र अब ठ्याक्कै हुन लागिरहेको छ। मेयर साहबले हेर्नुहुँदैछ।
ज्ञानु बाबै जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानु बाबै।
होइन गरिमा सबैलाई पार्वती नाना सेवा आरामै हुनुहुन्छ। र आज मङ्गलबार 17 गते हिजो पनि स्ट्याटस छोडेको थियो र मेयर साहबको पूर्ण प्रतिमा चाहिँ अनावरण हुने भएकोले सबै हाम्रो विकास प्रेमी महानुभावहरू जम्मा हुनुभएको थियो। यो मेयर साहबको जुन अहिले प्रतिमा अनावरण हुँदैछ, यो विषयमा तपाईँले सानो एउटा केही भनिदिनुहुन्छ कि हाम्रो दिदीबहिनी समूहको अध्यक्षको नाताले, जस एउटा जिउँदो इतिहास हो यो, होइन?
अब जे यो त हाम्रो लागि एकदम खुसीको कुरो हो होइन, किनभनेदेखि अब यो भन्ने कुरो त पछि इतिहास रहन्छ नि त, इतिहास रहन्छ।
इतिहास रहन्छ, उहाँले गरेको श्रमको बारेमा, होइन?
श्रमको बारेमा इतिहास रहन्छ। अब यो गर्नु एकदम राम्रो कुरो हो। अनि यो डोनेसनहरू पनि मैले अब त्यति राम्रो त थाहा छैन होइन, हाम्रै बहिनीहरू युकेको बहिनीहरूको तर्फबाट रहेछ है।
हजुर, हो, छ
आज चाहिँ त्यो मजाले सुन्नु पर्यो।
त्यहाँ अहिले त्यही विषयमा केही कुरो राख्नुहुन्छ?
कुरा त हुन्छ नै होला उहाँ डोनरहरूको होइन।
हो
अनि मैले अस्ति भर्खर सुनेको क्या, सुभद्रा उता युकेको उनीहरूले पो गरेको रहेछ त, कतिजना 8-9 जना मिलेर भन्यो।
हो, ए हो,
अब उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
अब जे होस् हाम्रो लागि धेरै सम्झिनु भएको छ, ठाउँ ठाउँमा पनि गर्नु भएको छ उहाँहरूले होइन, उहाँको ग्रुपहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि सबैलाई सेवा भन्न चाहन्छु।
र सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सपना तामाङको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन साथै सेवा अनि होवा।
हस् त, हस् त, धन्यवाद। र
र आज हामी अनौपचारिक कार्यक्रममा उपस्थित भएका छौँ,
के छ मेरो भाइ?
ठिक छ।
त्यसकारणले गर्दा सरासर
मेरो भिडियो हेर्नुभयो अस्ति?
हेरिसकेको छु मैले।
अहिले यहाँहरू सम्पूर्ण उपस्थिति महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल ल, हाम्रो साइला दाई कुलदीप
हामीसँग समयको अभाव भएको कारणले गर्दा हामी कति पनि ढिला नगरिकन अबको कार्यक्रमतर्फ म लाग्दछु र यस गोर्खा चौतारी डिजाइनर साथै प्रोजेक्ट म्यानेजर र STS rock garden designer Shri Gopal राईज्यूलाई यस प्रतिमा निर्माण सम्बन्धी गन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
राई भन्ने दाई चाहिँ उहाँ नै हो है। उहाँ पनि आइसक्नु भएको छ।
आदरणीय मेयर साहबज्यू र आज पाल्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो जुन स्ट्याचु राखेको एरियाको बारे सानो जानकारी मात्रै दिन चाहन्छु। यो हामीले स्ट्याचु राखेको एरियालाई चाहिँ जति सक्दो नेचुरल बनाउनु खोज्दा खोज्दै पनि जस डिजाइनहरू आएको छ र यो डिजाइन चाहिँ हाम्रो गोर्खा पथ यो बाटोसँग चाहिँ ब्लेन्ड गराएको छौँ र यसको दुईतिर बर्खामा पानी पनि बग्नु पाइरहेको हुन्छ र यसको साथमा हामीले एउटा बोर्ड राखेको छौँ। यो पहिलाको बोर्डलाई नै अलिकति एमेन्डमेन्ट गरेर राखेको छौँ, जसमा चाहिँ हाम्रो मेयर साहबको आफ्नै अक्षरलाई चाहिँ डिजिटल्ली एनहान्स भन्छ, अलिकति अक्षरहरू मिलाएर राखेको छौँ। र यहाँ अङ्ग्रेजीमा रूपान्तरण चाहिँ स्ट्रेट फरवर्ड रूपान्तरण हो, साहित्यिक रूपान्तरण होइन, स्ट्रेट फरवर्ड रूपान्तरण हो। र यसमा एक दुईवटा सानोतिनो गल्ती भेटाएको छ, यसलाई फेरि हामी चाँडोभन्दा चाँडै यसलाई बनाएर फेरि राख्नेछौँ। र यसमा हामीले यो डिजाइन चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ कति पनि भिजिटर्सहरू कति आउने पाहुनाहरू, आगन्तुकहरू धरानमा घुम्न आउनेहरूलाई चाहिँ मेयर साहबसँग फोटो खिच्ने, मेयर साहबको स्ट्याचु हेर्ने मौका चाहिँ यतिखेर पाउँछ भनेर चाहिँ हामीले साइड साइडमा उभिएर फोटो खिच्न मिल्ने र यहाँ बस्ने ठाउँ चाहिँ हामीले बनाएको छैनौँ। बस्ने ठाउँ बनायो भने फेरि यहाँ अलिकति धेरै मान्छेहरू बसेको बसेको गरिदिनुहुन्छ, आएर फोटो खिच्नुहुन्छ, एकछिन हेर्नुहुन्छ, जानुहुन्छ। र हामीले यहाँ वरिपरि फुलहरू पनि त्यही तरिकाले राखेको छौँ र यहाँ अझै फुलहरू, राम्रो राम्रो फुलहरू पनि आउने जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल राईज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण गन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने चाहिँ म फेरि आय व्यय सम्बन्धी आफ्नो गन्तव्य राखिदिनु हुनको लागि देव रुमताली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. आजको प्रोग्राम सञ्चालक हाम्रो नानी छोरीलाई विशेष गरी आज हाम्रो मेयरजीको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मेयरज्यू, हाम्रो गोर्खा चौतारीका कोअर्डिनेटर कोषाध्यक्ष हाम्रो हनिवेल लेफ्टेनेन्ट पुरेन्द्र लिम्बूज्यू, त्यस्तै गोर्खा प्रोजेक्ट जस गोर्खा चौतारी प्रोजेक्ट म्यानेजर हाम्रो गोपाल राईज्यू, प्रोजेक्टकै सुपरभाइजर दिपेन्द्र राईज्यू लगायत सम्पूर्ण गोर्खा चौतारीका टिमलाई र लगायत हाम्रो वार्डबाट आउनुभएको छ भने वार्डको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, नारी समाजका सचेतका र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भाना भान्जीहरू र हाम्रो पत्रकारज्यूहरूलाई मेरो तर्फबाट, म देव रुमदाली राईको तर्फबाट न्यानो अभिवादन, सेवा हौवा। आजको यस कार्यक्रमको म आयव्यय जुन यो प्रतिमा निर्माणको आयव्ययको कोषाध्यक्ष र हाम्रो संयोजक चाहिँ हाम्रो ज्ञान चाम्लीज्यू हुनुहुन्छ र अर्को एकजना हुनुहुन्थ्यो हाम्रो राम राईज्यू। उहाँ चाहिँ विशेष कामले गर्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। त्यसैले गर्दाखेरि म जति पनि यहाँ लागेको यो प्रतिमा निर्माणको लागेको म आय व्ययहरू म सुनाउनेछु। त्यसमा कतै तपाईँहरूको प्रश्न छ भने लास्टमा सोध्नु पनि सक्नुहुन्छ। विशेष गरी त्योभन्दा अगाडि यो प्रतिमा निर्माण गर्नुहुने हाम्रो मूर्तिकार हाम्रो धीराज चामलिङ राईज्यूलाई म यहाँ आइदिनु होला। उहाँ र मेरो त्यो अलिकति लिनदिन छ। यहाँ तपाईँहरूको प्रत्यक्ष हामीले उहाँलाई चाहिँ हामी यो टिमले चाहिँ हामी दिनेछौँ है। र उहाँ के त बस्नु है, उहाँ एकदमै हाम्रो नेपालको जस नवयुवा मूर्तिकार हुनुहुन्छ। उहाँको जहिले पनि जय जय होस्। भर्खरै म पनि उहाँको सुन्नु पाएँ धरानमा आएर र उहाँको एकदम कला भनेको अब उहाँको भनिसक्नु छैन। अब योभन्दा अगाडि हाम्रो रोजन राईजी हुनुहुन्छ, त्यो पछि उहाँ निस्किनु भएको छ। उहाँको त्यो कलाप्रति हामी सधैँ समान र उहाँको सधैँ सफलताको कामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र उहाँको यो लगानी र उहाँको सिप पक्कै बजारमा चाहिँ हो भनेदेखि 2,50,000 लाग्ने रहेछ। तर त्यही हिसाबले चाहिँ हामीले केही उहाँबाट चाहिँ हामीले सहयोग पाएको छौँ कि हामी दाताहरूबाट र उहाँ पनि दातै हुनुहुन्छ र उहाँले चाहिँ यो मूर्तिमा जति अब लाग्ने त्यो उहरू छन् नि सामग्रीहरूको मात्रै उहाँले लिनुभएको छ। अन्य उहाँको लेबर चार्जहरू आफ्नो पारिश्रमिक चाहिँ उहाँले दाता नै भएर उहाँले दिनुभएको छ। त्यसमा चाहिँ जम्मा चाहिँ 2,50,000 पर्नेमा उहाँलाई म 1,20,000 दिँदैछु र 1,30,000 चाहिँ उहाँले दिनुभएको छ, आर्थिक सहयोग गर्नुहुन्छ उहाँले। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ म जुन हाम्रो संयोजकबाट जुन हामीले यो प्रतिमाको दिनुपर्ने उहाँलाई 1,20 चाहिँ म अहिले हाम्रो संयोजकबाट म दिन चाहन्छु।
होइन, मैले तपाईँले दिनुहोस् न, बस्नु न। तपाईँ सँगै छ। अर्को फेरि उहाँको एकदमै सिप देखेर उहाँ बेलायतमा हुनुहुँदो रहेछ एकजना, उहाँ धरान निवासी, धरान 19 निवासी कुन्दन राईज्यूले चाहिँ उहाँको सम्मानपूर्वक उहाँको सधैँ सफल होस् भनेर एउटा आशीर्वाद स्वरूप 5000 उहाँले दिनुभएको छ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई, कुन्दन राईज्यूले।